वाराणास्यां च ब्रह्मत्वं गौतमी तटे हिमालये च केदारं विस्मयं च शिवालये तानि ज्योतिर्लिङ्गानि स्वयं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरेण विनश्यति। ॐ नमः शिवाय।
त्यो तपाईँको शुभ नाम के पऱ्यो?
मेरो श्रीमती अनु प्रधान।
हजुर। अनि तपाईँहरू खरसाङमा पनि यो दार्जिलिङ सेवा संस्थानको ब्रान्च खोल्नु भएको छ कि?
हजुर, म्यामसँगै मिलेर खोलेको छौँ।
अहिले कति, हजुर, मेम्बर्स कति हुनुहुन्छ?
हामी मेम्बर्स त झन्डै 17-18 जना छौँ।
17-18। कति भयो तपाईँ खरसाङमा खोल्नु भएको चाहिँ?
हजुर, खरसाङमा खोलेको चाहिँ झन्डै 2 वर्ष जस्तो भइसक्यो।
2 वर्ष कि?
हजुर,
अनि आज तपाईँहरूले जुन चाहिँ यो सेवाको कार्य गरिरहनु भएको छ है, वृद्धहरूलाई यसरी चारधाम घुमाउन ल्याइरहनु भएको छ, कस्तो फिल भइरहेछ दिदी?
एकदमै खुसी लागिरहेछ। हामीले चाहिँ अब टाढो टाढो मन्दिर जानु परेन, बुढाबुढी मान्छेलाई सेवा गर्नु नै सबभन्दा ठुलो हाम्रो धर्म हो।
हजुर हजुर। अनि तपाईँहरूले खरसाङमा चाहिँ के कस्तो सेवा गरिरहनु भएको छ अहिले दार्जिलिङ सेवा संस्थानको?
अहिले हामीले खरसाङमा चाहिँ भन्नुपर्दाखेरि अब जो बिमारीहरूको लागि उहाँहरूले अब एउटा प्रोग्रामहरू ल्याउनुहुन्छ है, त्यसमा चाहिँ हामी एकदम फुल सपोर्ट गरिरहेको छौँ उहाँलाई। अन्त वहाँनिर बिमारी पनि छ, म्यामहरूसँग हामी बिमारी हेर्नुलाई पनि म्यामहरूसँग भिजिटहरू गरिरहेका छौँ। बुढापाका मान्छेहरूलाई, सिनियर सिटिजनहरूलाई ल्याएर आउनु पाउँदा, उहाँहरूको सेवा गर्नु पाउँदा चाहिँ अझै हामी खुसी छौँ।
अनि तपाईँ खरसाङ तपाईँहरूको शाखा जुन चाहिँ छ, शाखाको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, हामी यसरी नै सधैँभरि नै म्यामहरूसँग मिलेर है, दार्जिलिङ सेवा संस्थानसँग मिलेर यसरी नै सेवाको कार्यहरू गरिरहनु पाऊँ हामीले, हामी चाहिँ यही चाहन्छौँ।
अब मेरा नाम राजेश सोनी, गुजरात से।
आप कहाँ से? आप यहाँ पर तीर्थ करने के लिए आए हैं या सिर्फ घूमने के लिए?
नहीं, तीर्थ करने के और दोनों ही।
अच्छा, आपको यहाँ पर आकर कैसा लगा?
बहुत ही अच्छा लगा, बहुत ही अच्छा प्लेस है और एकदम मजा आया हमें।
अच्छा, आपने ये कॉस्ट्यूम भी पहना है।
हाँ, अच्छा है ना, यहाँ ट्रेडिशनल ड्रेस है तो अच्छा लगता है, बहुत अच्छा लगता है।
हाँ, तो आपको कैसा लगा? ये ट्रेडिशनल ड्रेस है, अच्छा लगा आपको?
हाँ, thank you.
Okay, thank you.
हामी सुमजोक
तपाईँ कहाँदेखि आउनुभएको?
दार्जिलिङदेखि।
दार्जिलिङ कुन ठाउँ बस्नुहुन्छ आन्टी?
तल पतिकराम भन्छ।
ए अच्छा। अनि अघिसम्म त हामीले है तपाईँहरूलाई सोधिरहेको थियौँ कि आज तपाईँहरू तीर्थमा जानुहुँदैछ, कस्तो लागिरहेको छ भनेर। अनि तर अहिले यहाँ आइपुग्दाखेरि चाहिँ एउटा छुट्टै आनन्द छ है। अनि तपाईँलाई चाहिँ विशेष गरी कस्तो लागिरहेछ?
राम्रै लाग्यो,
राम्रो लाग्यो, खुसी लागिरहेको छ।
खुसी लाग्यो।
योभन्दा अगाडि तीर्थ गर्नुभएको थियो?
यो भाले आयो फर्स्ट यो फर्स्ट होइन, अब त ए अब तिनपल्ट भयो।
तिनपल्ट भयो, तर पनि राम्रै लागिरहेको छ है।
राम्रै लागेर त आउनु आएको,
हजुर।
राम्रै लागेर त आएको। अनि के गर्नु, अनि बोल्नु त आउँदैन, यहाँ दाँत छैन, दाँत नपाएको त उल्टो उल्टो पो आउँछ।
तपाईँको शुभ नाम?
गङ्गाराम सापकोटा।
तपाईँ कहाँदेखि आउनुभएको?
मेरो घर पूर्व सिक्किम पर्छ, यानि रालप।
तपाईँ यहाँनिर पुरोहितको काम गर्नुभएको कति भयो?
सुरुवातदेखि नै हो, 2011देखि नै।
अनि यहाँनिर चारधाम भन्नाले है यहाँ के के बुझिन्छ, के बुझिन्छ?
हजुर। चारधाम भन्नाले मतलब भारतको चारवटा दिशामा एक एकवटा धाम छन्, जस्तै पूर्वमा जगन्नाथपुरी, पश्चिममा द्वारिका, उत्तरमा बद्रीनाथ, दक्षिणमा रामेश्वरम।
अनि यही हिसाबले नै तपाईँले जसरी भन्नुभयो है, चार दिशाबाट नै यहाँनिर लिएर आउनु भएको छ।
हजुर हजुर,
अनि त्यसरी नै त्यही दिशामा नै तपाईँहरूले यो मन्दिरहरू राख्नुभएको छ यहाँनिर पनि।
यही दिशा मिलाएर यहाँ पनि राखिएको छ। हजुर।
रत्नाकरविदालकाय कपालमालाङ्कितशेखराय प्रणतक्लेशनाशाय योगिनां पतये नमः। श्रीवर्चस्वमायुष्यमारोग्यमिदशो मानमयते धनधान्यपशुं कीर्तिलाभं शतं संवत् दीर्घमायु। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं वीतम् अवीतं वा सर्वमेतत् क्षमस्व। जय जय गरुडाब्धे श्रीमहादेव शम्भो।
वन्दे पशुमां पदिं वन्दे सूर्य शशाङ्कवह्निनयनां वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं सर्वदं वन्दे शिवं शङ्करम्। ओम दिनुहोस् ल, प्रार्थना गर्नुहोस्, आफ्नो नाम गोत्रहरू सम्झिनु।
परिवारको नामहरू। ओम वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजन श्रेयंसवरदं वन्दे शिवं शङ्करं शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुयक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ॐ शिवाय साम्बाय हरये परमात्मने प्रणतक्लेशनाशाय। ॐ नमो नमस्ते। आफ्नो नामहरू गोत्रहरू सम्झेर प्रार्थना गर्नुहोस् ल। वन्दे देवमापतिं भगवान् महेशः हरि ओम। फुलहरू चढाउनुहोस् ल। आफ्नो नाम गोत्रहरू सम्झेर प्रार्थना गर्नु। ध्याये नित्यं महेशं रत्नकिरीटं।
विशेष गरी दार्जिलिङ सेवा संस्थानमा हाम्रा चेलीबेटीहरूको धेरै सहभागिता छ अनि हाम्रा नारी दिदीबहिनीहरूले यस संस्थालाई धेरै सहयोग दिइरहनु भएको छ। अनि आज देखिरहेको छौँ भलिन्टियर्समा पनि हाम्रा दिदीबहिनीहरू नै हुनुहुन्छ। अनि विशेष गरी यहाँ अहिले हामी समक्ष हुनुहुन्छ दार्जिलिङ सेवा संस्थानका एक प्रमुख उहाँ हुनुहुन्छ। आज जुन प्रकारले शशि दिदी अघि बढिरहनु भएको छ अनि उहाँको हातमा हात मिलाएर काँधमा काँध मिलाउने यी भलिन्टियर्सहरूले अनि हाम्रा सचिव दिदी लैला सोताङ हामी समक्ष हुनुहुन्छ। र आज कस्तो फिल भइरहेछ त दिदी?
आज हामीलाई धेरै अब खुसी लागिरहेछ, किनभने हामीले आज है सिनियर सिटिजन लिएर यहाँ नाम्ची चारधाममा आएका छौँ है। हाम्रो मेन उद्देश्य चाहिँ अब चारधाम किनभने अब यहाँ सिनियर सिटिजन चाहिँ धेरै ठाउँको आएका छन् है। उहाँहरूलाई चाहिँ अब त्यत्रो वर्ष बितिसक्यो, उहाँहरूको अब सिनियर है उयसमा के भन्छ उमेरमा अलिक पाका भएपछि उहाँहरूलाई चाहिँ सबैजना साथीहरूसँग चाहिँ यसै एकजुट मिलाउने चाहिँ हाम्रो त्यो एउटा उद्देश्य छ है। अन्त उहाँहरूले एकअर्कामा सेयर गरोस् र एउटा मन्दिरको पनि तीर्थको पनि उहाँहरूले मनोरञ्जन लियोस्। उहाँहरूले तीर्थ एक दिनको भए पनि उहाँहरूले एउटा चारधाम भनेको चारवटा है धामलाई लिएर यहाँनिर निर्माण गरेको यो धामलाई नै उहाँहरूले एउटा टाढो टाढो नगए पनि यो नजिकको धामलाई नै यसो मानिलिनुको लागि चाहिँ हामी यहाँ सिटिजनलाई लिएर आएको
आउनुभएको छ है। अनि विशेष गरी वृद्धहरू नै हुनुहुन्छ अहिले नै।
हजुर
अनि वृद्धहरूसँग यसरी आउँदाखेरि अब प्रायः गरेर सबैको आफ्नो आमा बाबा जस्तै हुनुहुन्छ है, कस्तो लाग्छ उहाँहरूसँग आउँदा?
हजुर हजुर, एकदमै खुसी लाग्छ। यसमा हाम्रो बाबा पनि आउनुभएको छ, मेरै बाबा पनि है, उहाँहरू खुसी लाग्छ उहाँहरूसित। अब यत्रो हामी है जन्मेदेखि उहाँहरूले हामीलाई हुर्काबाट यतिसम्म पुऱ्याइदिनु भयो है। र सबैको आमा बाबा अब लाइन आफ्नै आमा बाबा जस्तो लाग्छ है, एकदमै खुसी लागिरहेछ। हजुर
अनि आज के भोजनहरूको पनि के बन्दोबस्तहरू छ तपाईँहरूको?
हजुर, भोजनहरूको छ। अहिले हामी के भन्छ बाटोमा खाजाभुजा खायौँ है, बाटोमा लिएर आउँदा बाटोमा खाजाभुजा ल्यायौँ र अहिले पकाएर नै उहाँहरूलाई चाहिँ हामी खुवाउने विचार गरेको छौँ र पकाएर खुवाउने र उहाँहरूसित हामी एकदमै मनोरञ्जन गरेर चाहिँ त्यहाँ भोजन प्रदान।
फर्किने अनि उहाँहरूलाई चाहिँ मतलब फ्री अफ कस्टै आज ल्याउनु भएको?
हजुर हजुर, एकदम फ्री अफ कस्ट, केही त्यस्तोमा लागेको छैन, केही पैसा हजुर लिएको छैनौँ।
हजुर हजुर, मतलब उहाँहरूको गाडी भाडा, उहाँलाई खुवाउने घुमाउने सबै तपाईँहरूले नै?
हजुर हजुर, हामीले भन्नु छ गाडीको चाहिँ मतलब यसो भएको छ, उहाँहरूले हामी ठाउँ ठाउँ सेन्डिकेटहरूलाई जस्तै अब माथि के भन्छ गान्तोक सेन्डिकेट है, तल कालिम्पोङ सेन्डिकेट, यता धेरैवटा सेन्डिकेटले चाहिँ हामीलाई सहायता गर्नुभएको छ गाडीहरू दिएर। एकदमै हामी खुसी छौँ उहाँहरूप्रति, किनभने प्रत्येक हामीले जति बेला अब जुनै कुरा उहाँहरूलाई राख्दा पनि उहाँहरूले एकदमै सहयोग गर्नुहुन्छ। जस्तै सेन्डिकेटको दाजुभाइले हामीलाई एकदमै सहयोग गर्नुहुन्छ गाडीहरू लिएर है। र सबैलाई धेरै धेरै धन्यवाद हामी दार्जिलिङ सेवा संस्थाबाट।
मेरो विक्रम राई।
अनि यहाँनिर तपाईँ एज अ फोटोग्राफर गर्नुभएको कति भयो?
यहाँ फोटोग्राफर गरेको म त 8 वर्ष भयो।
तपाईँहरूको एसोसिएसन छ यसमा?
एसोसिएसन हाम्रो ग्रुप चाहिँ छ, तर एसोसिएसन खोलेको चाहिँ छैन यहाँनिर।
ए हजुर, तपाईँहरू कतिजनाको ग्रुप हुनुहुन्छ?
यहाँ हामी 9 जना छ।
अनि तपाईँहरूले के कस्तो कामहरू गरिरहनु भएको छ?
यहाँनिर हाम्रो यही हो, फोटो खिच्ने, ड्रेस लाउने, यस्तै चल्छ यहाँनिर।
अझ कति दिनमा कतिपय जस्तो टुरिस्टहरूको चाहिँ तपाईँहरूले फोटोहरू खिच्नुहुन्छ?
टुरिस्टहरू त अब थुप्रै आउँछ है, तर सबैले चाहिँ खिच्नु चाहिँ खिच्दैन, किनभने अहिले त मोबाइलहरूले गर्दाखेरि अब हामीलाई धेरै बिजनेसमा धक्का परेको छ। त्यहाँदेखि यसले गर्दाखेरि अब अहिले कम्तीले खिच्छ फोटोहरू।
मेरो नाम टिकामाया छेत्री।
तपाईँ कहाँदेखि आउनुभएको?
हामी प्रगति गरामै हो।
प्रगति ग्राम नै।
हजुर,
योभन्दा अगाडि तीर्थ गर्नुभएको थियो?
थिएन यहाँको।
एउटा इच्छा थियो तीर्थ गर्ने?
इच्छा थियो, चाहना राम्रो पुरा भयो, खुसी लाग्यो।
हजुर, यहाँ आएर तपाईँलाई कस्तो लागिरहेको छ?
अब घरै नजानु जस्तो लाग्छ नि, अनुभव त त्यस्तो छ नि। त्यसै त्यसै है, तीर्थ व्रत भनेपछि बुढाबुढी मान्छेलाई खुब मजा लाग्छ नि त।
दार्जिलिङदेखि नाम्चेसम्म आवत जावत अनि फर्किन लागि हामीलाई गाडीको धेरै नितान्त आवश्यकता पर्छ, यो कुरो तपाईँहरूलाई थाहा छ। अनि चालक महोदय, ड्राइभर साहबहरूको यति ठुलो योगदान हुन्छ अनि जब उहाँहरू स्ट्रिङमा बस्नुहुन्छ तब सबै यात्रीहरूको सबै जिम्मेवारी उहाँहरूको हातमा भएको कुरोहरू पनि हामीलाई थाहा छ। र हामीले देखिरहेको छौँ यहाँ जति पनि तपाईँहरूले चालकवर्गहरू देखिरहनु भएको छ अनि यहाँहरूले प्रत्येक आमा बाबालाई, प्रत्येक वृद्धहरूलाई आज दार्जिलिङदेखि नाम्चेसम्मको यो यात्रा ल्याउनमा उहाँहरूको पनि ठुलो सहयोग छ र म तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल तपाईँको शुभ नाम?
मेरो भीम थामी।
भीम थामीज्यू।
हजुर,
अनि कस्तो लागिरहेको छ त आज आमा बाबालाई यहाँ लिएर आउँदा?
आज एकदम राम्रो लागिरहेछ बुढो पाखालाई बोक्दा हो।
हजुर हजुर हजुर, पहिलातिर पनि आइरहनु भएको तपाईँहरू है,
हजुर, हामी कन्टिन्यू ठन्डा महिना कन्टिन्यू आउँछौँ।
आउनुहुन्छ है, तर त्यो आएको र आज आएकोमा अलिकति केही फरक पर्नुभयो?
हजुर, अलिक फरक लाग्यो।
हजुर, आज तपाईँहरूले पनि सेवै गर्नुहुँदैछ कि?
हजुर, सेवा जस्तै गरेको छ।
सेवा नै गर्नुहुँदैछ है ड्राइभर एसोसिएसनको तर्फबाट है।
हजुर हजुर हजुर।
अनि हजुरको शुभ नाम?
मेरो सुगम तामाङ।
तपाईँलाई कस्तो लाग्यो त आजको दिन?
मलाई एकदम रमाइलो लागिरहेको छ, किनभने मेरो आमाहरू जस्तै लिएर खुसी लागिरहेको छ। अब अरू बेला त हामी टुरिस्टहरू लिएर आउँथ्यौँ, तर पनि आज यो संस्थानको मान्छे लिएर आउँदा खुसी लागिरहेको छ।
हजुर हजुर, पहिलाको र अहिलेकोमा फरकै
अन्त हजुर अलग्गै भइरहेको छ यसमा, अब महसुस चाहिँ अलग्गै भइरहेको छ अब।
हजुर। अनि तपाईँहरू जति पनि आउनुभएको छ चालकवर्ग है, तपाईँहरूको तर्फबाट चाहिँ हाम्रो दार्जिलिङ सेवा संस्थानलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद, तपाईँहरूसँग आउनु पायो यसरी जुट भएर होइन, तपाईँहरूसँग चारधामहरू घुम्नु पायो, अब यस्तो रमाइलो यात्राहरू गर्नु पायो, त्यतिमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुनुहुन्छ। हजुर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब तपाईँहरूले जस्तै सेवा गर्नुभयो है, त्यस्तै पनि हामीले पनि सेवा गरेको र आज यहाँ हामी यहाँ चारधाम आइरहेको छौँ है उहाँहरूलाई लिएर। अनि सधैँ सधैँ हामी पैसा रुपियाँमा आउँथ्यौँ यहाँनिर होइन, भाडामा आउँथेँ, तर आज हामीले धेरै सेवा गर्नु पाउँदा धेरै नै खुसी लागेको छ।
विशेष गरिकन म ड्राइभर एसोसिएसनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हुन त प्रत्येक दिनै सेवाकै काम गरिराख्नु भएको छ। मान्छेले पैसा तिरेर उहाँहरूको गाडीमा चढे तापनि उहाँहरूले पुर्याउने किसिमको सेवाहरू त गरिराख्नु भएको छ, तर आज झन् ठुलो सेवा गरिरहेको छ उहाँहरूले, किनकि उहाँहरूले हामी दार्जिलिङ सेवा संस्थालाई धेरै धेरै नै सहायता पुर्याउनु भएको छ र यसरी नै उहाँहरूले हामीप्रति सधैँ नै सेवा गरिदिनुहुन्छ भन्ने हामी ठुलो आशा उहाँहरूसँग पनि राखेको छौँ। हुन त हामीले एउटा चिठी लिएर उहाँहरूलाई भन्नु जाँदाखेरि मात्रै पनि उहाँहरूले हुन्छ हामी गरिदिइहाल्छौँ नि भनेर भन्नुभयो है। यसरी नै हुन त उहाँहरूको आजसम्म उहाँहरूले हुन त बिहाइन्ड the curtain है, पर्दा पछि बसेर पनि धेरै सेवाको कामहरू गरिरहेको छ, तर आज यसरी नै उनीहरूलाई पनि हामीले अरूको नजरमा पनि हामीले ल्याउन सकेको छौँ। उहाँहरूले यसरी धेरै धेरै सेवाहरू गर्दै आउनु भएकै छ, तर आज हामीसँग जुटेर यसरी काम गरिदिनु भएकोमा, सेवा गरिदिनु भएकोमा हामी दार्जिलिङ सेवा संस्थाका परिवार, सम्पूर्ण परिवारले उहाँहरूलाई बधाई अनि धन्यवाद दिन चाहन्छौँ।
शिवाय नमः। शिवाय नमः। शिवाय नमः। शिवाय नमः। शिवाय नमः। हरि ओम नमः शिवाय। हरि ओम नमः शिवाय। हरि